यो चाहिँ सेलरोटी पोल्न लागेको छौँ है साथी हो। आज हामी सेल पनि पकाएर खाने दिन, जाडो जाडोमा तातो तातो सेल खाऊँ भनेर अलिकति थोरै पिठो भिजाएर मुसेको छु। अब चाहिँ म यहाँ सेल पकाउनु तेल हालिदिइसकेँ है साथी हो। ल हेर्नुहोस् त, अब यसमा चाहिँ म रोटी पकाउँछु। मैले चाहिँ यो जानी नजानी रोटी हालेको, यो फर्स्ट रोटी हो होइन। अब हेरौँ कस्तो बनिँदो रहेछ। यो चाहिँ सेलरोटी आज जाडोमा सेल पकाएर खाऊँ भनेर आँटेको। बन्द गरिस् न। हजुर सेलरोटी पाक्दैछ। आज सेलरोटी खान मन लागेर सेलरोटी बनाएको। राम्रो त बनाउन आउँदैन हजुर है। अब यस्तै यस्तै उस्तै चाहिँ बनाइन्छ। ल राम्रोसँग बनाउन नआए नि खानालाई हो भनेर सकेको दुईवटा रोटी छ, राम्रा नराम्रा जस्ता भए पनि। अहिले पाक्दैछ कस्तो मजाले उम्लेर है। हामी त यसरी पकाउँछौँ हजुर। ल है हजुर, मलाई त हाल्न चाहिँ आउँदैन, देब्रे हातले हाल्छु। ल हेर्नुहोस् है। ओ बिग्रे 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 बिग्रे, पानको पत्ता जस्तो रोटी भयो है हजुर। ल यो चाहिँ मुटु है, मुटु आधी मुटु हो। यस्तो यस्तो आधी मुटु पनि पकाउँछौँ हामी त। हजुरहरूकोतिर पाक्छ यस्तो हाम्रो जस्तो आधी मुटु? रोटी चाहिँ यसरी पाक्छ। रोटी कसरी पाक्छ भन्ने कुरा आज रोटी कहिलेकाहीँ खुम्चेर बिग्रेर गरिराखेको छ है साथीभाइ हो। रोटी केही छैन, यस्तै हो, यस्तै खानुपर्छ। लगेर बेच्ने भए मिठ के अरे गोलो गोलो चाहिन्छ भने घरमै खाने हो, जस्तो पाक्दैन भने भयो हामीलाई भनेर चाहिँ सिक्दै पकाउँदै गर्दैछौँ है साथी हो। के गर्नु, सिक्न नै ठुलो कुरा हो भने त सिक्दै पकाउँदै गर्दैछौँ है हामी चाहिँ घरमै लकडाउन मनाउँदै होइन। के गर्नु, लकडाउनमा खाँदै नखाएर पनि भएन, झन् बढी खानुपर्छ कोरोनाको टाइममा। अरू बेला बरु कम खानु अरे, यो टाइममा अलिक बढी तातो तातो चिज खाएर होइन आफूले एकदम सेफ्टी राख्नु भन्छन् के अरे। अब सेफ्टी राख्दा राख्दै मोटो भइसक्यो यहाँ आफू। यहाँ लगेपछि यस्तो गोलो बनाउने स्टाइल पनि छ है साथी हो। रोटी पकाउनु नजानी नजानी गोलो पनि। अनि साथीभाइ दिदीबहिनीहरू होइन, दाजुभाइहरू साथीहरू सबैले हेरेर माया गरिदिनु होला है। पकाउनु नजाने पनि यसो हौसला बढाइदिनु भएको होस्, नजानी नजानी गरेको कामहरूमा होइन। पकाउन त अहिलेको जमानामा छोरा मान्छेहरूले नि स्पेसल बनाउँछ भन्छन्, तर पनि के गर्नु, आफूले नपकाएपछि होइन यस्तो हुन्छ। त्यही भएर अनि हामी त राँगाको मासुसँग खान लाग्दैछौँ है सेल फेरि। यो चाहिँ ल हेर्छ त, ल सेल पनि हाम्रो पाकिसक्यो होइन। हामीले चाहिँ एकदम कम, अब 3 जना मात्रै परिवार छौँ, त्यही भएर थोरै बनाएर खान लागेको छौँ है साथी। ल कस्तो लाग्यो यसो सल्लाह सुझाव पनि दिनु होला। अनि हाम्रो त्यो बेल आइकन छ नि, त्यो ठ्याक्क पारेर दबाइदिनु पनि नबिर्सिनु होला है।